हजुर बाहिर
हजुर हजुर, नमस्कार नमस्कार माननीयज्यू।
अरू के छ, ठिक छ नि?
हजुर के छ, व्यस्त हुनुहुन्छ कि? म चाहिँ अहिले यो धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा हजुरलाई लाइभमा म कार्यक्रम रेकर्ड भइरहेको छ, यहाँबाट चाहिँ मैले हजुरलाई सम्झेको।
ए हजुर हजुर
हजुरको रेकर्ड भइरहेको छ क्यामेरामा, त्यसैले मैले हजुरको प्रतिक्रिया लिनलाई चाहिँ फोन गरेको। हजुर, यो वडा नम्बर 18 को नुक्लीपुर भन्ने ठाउँको अवस्था के छ हजुरलाई थाहा जानकारी छ कि छैन?
हजुर,
यहाँ चाहिँ खोलाले धार परिवर्तन गरेर यहाँको यो भूपू सैनिकको जमिनहरू लगभग लगभग धेरै 300 बिघा जमिन जति चाहिँ पुरै जोखिममा परेको छ होइन। यसमा के छ, यो समस्या हजुरलाई थाहा छ कि छैन? हजुर यही ठाउँबाट चुनाव जितेर चाहिँ प्रदेश सभा सदस्य हुनुभएको छ होइन, के छ यसमा हजुरको धारणा चाहिँ, यो सम्बन्धित समस्या जानकारी छ कि छैन हजुरलाई?
मैले हिजो नै त्यहाँ जाने मान्छे पठाएर त्यहाँको म सबै अवलोकन गरिसकेको छु, जानकारी लिएको छु मैले।
हजुर।
हाम्रो एउटा प्रदेश स्तरको एउटा कार्यक्रम भयो, म अट्केको छु। म आज बेलुका नभए भोलि बिहान त्यहाँ आउने भन्ने मेरो कार्यक्रम छ।
माननीयज्यू, हजुरले यहाँ आएर पनि हुँदैन, हजुरले यहाँ आउने भन्दा पनि तपाईँले बजेट पठाउने हो होइन। के छ यसपालि प्रदेश सभाको बजेटमा चाहिँ तपाईँको मार्फत चाहिँ यो क्षेत्रको यो तटबन्धनको लागि बजेट पर्ने सम्भावना के कति छ? यहाँ तपाईँको आवश्यकता भन्दा पनि तपाईँले बजेट पठाउनु पर्ने आवश्यकता चाहिँ देखिएको छ माननीयज्यू।
खास गरी हाम्रो मोहना नदीमा चाहिँ जनता तटबन्धनको कार्यक्रम विशेष रूपमा चाहिँ केन्द्रित छ।
हजुर,
त्यसमा अरू बजेट त्यहाँ एलाउ कम छ होइन, प्रदेशको पनि आफ्नो
त्यो जनता तटबन्धन के छ, परिसकेको हो कि तपाईँहरूले चाहिँ पहल गरेर परिसकेको अवस्था हो कि अथवा पर्ने सम्भावना मात्र हो कि के हो माननीयज्यू?
अब त्यो अलरेडी चाहिँ त्यो सङ्घीय सरकारको बजेट त्यहाँ हुन्छ। अब यो महेन्द्रनगरमा यसको कार्यालय छ, त्यस कार्यालयको प्रमुखले मोहना नदीको कार्य के अरे क्षेत्र उसले अवलोकन गर्छन् अब यो महिनाभरिमा। त्यसो ठाउँ छनौट गरेर त्यसपछि जाने जहाँ आवश्यकता छ त्यहाँ चाहिँ उहाँहरूले अहिलेसम्म काम गर्ने प्रचलन छ होइन।
यो माननीयज्यू, मैले हजुरलाई प्रश्न गरेँ किनभने सुन्नु न।
अब अहिले कुरा सुन्नुहोस्, अहिले अब खास गरी धनगढी उपमहानगरपालिका 15 कनरी क्षेत्र खुटियाको क्षेत्र छ।
हजुर हजुर, हो,
त्यसै गरी मोहनाको चाहिँ धनगढी उपमहानगरपालिका 9, 10, त्यसपछि 18, 19 होइन 14 को तल्लो बेल्ट अलिकति चाहिँ बढी मोहनाको क्षतिको जोखिममा छ अहिले होइन।
हजुर हजुर, त्यो थाहा छ।
अब यो क्षेत्र हो, यो क्षेत्रमा अहिले विशेष गरी तटबन्धन के अरे जनता तटबन्धन कार्यक्रम चाहिँ पार्नुपर्छ भनेर मैले त्यहाँको कार्यालय प्रमुखलाई पनि मैले भनिसकेको छु।
हजुर,
अब उहाँको कुरा के छ भने म सक्ने जति हामी पहल गर्छौँ, सबैले सकिन्न भन्ने कुरा उहाँको छ। अब मैले अहिले तपाईँको टेलिभिजनमा सबै गरिहाल्छु गरिहाल्छु भइहाल्छु भनेर भन्नु पनि भएन।
हो हो हो।
हामीले पनि सरकारी कार्यालयसँग समन्वय गरेर काम गराउने हो।
माननीयज्यू, एउटा हजुरलाई मैले रोकेँ, एकैछिन माफ गर्नु होला, हजुरलाई रोकेँ मैले। तपाईँ जितेको लगभग लगभग दोस्रो तेस्रो बजेट आउँदैछ, योभन्दा पहिलो वर्षमा तपाईँलाई यहाँको समस्या, यो डुबानको कटानको समस्या थाहा थियो कि अथवा थिएन? तपाईँले किन पहल गर्नु भएन? अहिले पनि मैले कार्यालय प्रमुखलाई भनिसकेँ भन्नुभयो होइन, यो कुरा तपाईँले 2 वर्ष पहिला नै भन्नुपर्ने थियो, किन चुक्नुभयो तपाईँहरू चाहिँ?
यो प्रत्येक वर्ष यो छलफल भइरहेको हुन्छ, यो एकै वर्ष भनेर यो
तर बजेट आएन। माननीयज्यू, तपाईँहरूलाई यहाँ जनताले चाहिँ जिताएको हेर्नुहोस्, प्रदेश सभामा जानु होला, तपाईँहरू मन्त्री बन्नु होला, तपाईँहरू चाहिँ सांसद भएर चाहिँ चिल्ला गाडीमा हिँड्नु होला भनेर तपाईँहरूलाई सांसद बनाएको होइन। यहाँ ठाउँको चाहिँ लडेर हुन्छ कि तपाईँहरू के गरेर हुन्छ बजेट ल्याउनु होला भनेर चाहिँ तपाईँहरूलाई चाहिँ जिताएर पठाएको हो। तर आजसम्म तपाईँ मार्फत चाहिँ हामीले सुन्नुमा आएअनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 19 मा 10 लाखको तटबन्धन बाहेक के पनि आएको छैन भन्ने चाहिँ गुनासो आएको छ। तपाईँले 2 वर्षमा के कति बजेट हाल्नु भएको छ तटबन्धनको क्षेत्रमा, यो कुरा जानकारी गराइदिनुहोस् सर यो मिडिया मार्फत।
मोहना क्षेत्रमै अहिले चाहिँ 8-10 करोडको चाहिँ तटबन्धन भइसकेको छ।
हजुर
त्यो अब हामीले मैले ल्याएको भनेर हामीले चाहिँ त्यसले धेरै यहाँ चाहिँ हो हल्ला गर्नुपर्ने कुरा केही छैन।
हजुर
विकास एउटा प्रक्रियामा हुन्छ, विकास बजेट आवश्यकता आधारमा विनियोजन हुन्छ भन्ने कुरा सबैलाई थाहा छ।
हजुर।
यसपालिको बाढीले जे जति क्षति गरेको छ, यो क्षति गरेको भएको ठाउँको मूल्याङ्कन अहिले हुन्छ र यो क्षति भएको ठाउँमा तत्काल गर्नुपर्ने रोकथाम तत्काल हुन्छ, दीर्घकालीन कामहरू दीर्घकालीन प्लानमा हुन्छ। कोही मेरो कार्यक्षेत्र मेरो कार्यकाल सकिएपछि पनि त्यो जारी रहन्छ होइन।
तर हो हुन्छ माने, हो तर गर्ने कसले?
अहिले त्यसैले
यहाँ कसैले केही गर्न सकेका छैन अहिलेसम्म। हेर्नुहोस् को यहाँ के छ कस्तो छ यहाँको अवस्था बुझ्न तपाईँहरूले चाहिँ अब बुझे भनिसक्नु भएको छ, के कस्तो बुझ्नु भएको छ होइन। तर यहाँ
हिजो मैले यो उताको चाहिँ बाउली 18 नम्बरको 19 नम्बरको त्यसपछि चाहिँ यो फुलबारीको 9 र 10 को होइन सबै मैले रिपोर्ट मसँग आइसकेको मैले ल्याइसकेको छु। अब यो एक मैले हेरिसकेपछि तत्काल रोकथाम गर्नुपर्ने कुराहरूको लागि मैले भुचे र जलतपूर्ण कार्यालयसँग मैले समन्वय पनि गरिसकेको छु होइन।
हजुर
अब यो बजेट ठुलो बजेटका लागि सङ्घीय सरकारको बजेट नभइकन मोहना तटबन्धन गाह्रो छ।
यो सबैलाई थाहा छ। हामीले यो सङ्घीय कार्यालय अन्तर्गतका कार्यालयहरूसँग हामीले समन्वय गर्ने हो।
हजुर
हाम्रो काम भनेको समन्वय गर्ने, बजेटलाई बढी हाम्रा समस्या भएका ठाउँहरूलाई हामीले चाहिँ एक्सपोज गर्ने हो, प्रचार प्रसार गरेर त्यहाँ चाहिँ पैसा हाल्ने वातावरण हामीले बनाउने हो।
ठिक छ, ठिक छ माननीयज्यू, तपाईँले पहल गर्नुहोला, प्रयास गर्नुहोला।
त्यसका लागि
संसदमा चाहिँ हामीले प्रदेश सभाको संसदमा तपाईँले यो मुद्दाहरू उठाएको हाम्रै कानले सुन्न पायोस्, देख्न पायोस् र तपाईँले कसरी हुन्छ, कहाँ आन्दोलन गरेर हुन्छ कि तपाईँले चाहिँ लडेर हुन्छ कि के गरेर हुन्छ, अनसन बसेर हुन्छ कि जुन जस्तो तरिकाले भए पनि तपाईँले चाहिँ बजेट चाहिँ ल्याउनुपर्छ, यो ठाउँलाई बचाउनुपर्छ। हेर्नुहोस्, यो ठाउँको 100, 300, 400 बिघा जमिन जोखिममा परेको छ, यहाँका जनताहरू जोखिममा परेका छन्।
ल ल ल एकदम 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 धन्यवाद।
यसले गर्दा चाहिँ हजुरले यहाँको विकास अर्को वर्ष चाहिँ आओस् भन्ने हामी चाहन्छौँ।
अब भोलि
हजुर
नै सदन हुन्छ। सदनमा मैले त्यो शून्य समयको टाइम हामीले प्राप्त गर्यो भने भोलि नै यो विषयहरू उठ्छ।
ठिक छ, हामी त्यो पर्खेर पनि बस्नेछौँ माननीयज्यू, किनभने तपाईँले चाहिँ कम्तीमा प्रदेश संसदमा चाहिँ यो जानकारी गराइदिनु होला कि यहाँ यस्तो समस्या छ, 18 नम्बर वडामा चाहिँ नदीले धार परिवर्तन गरेर चाहिँ करोड यहाँ लाख के अरे सयौँ बिघा जमिनहरू जोखिममा छ।
ल
यहाँ तपाईँ एकचोटि वन मन्त्री पनि हुनुभएको थियो, तर तपाईँ वन मन्त्री भइसकेपछि भनौँ न यहाँ केही पनि कार्यक्रम त आएन, तर अहिलेका यहाँ 2-3 वटा सामुदायिक वन त पुरै नष्ट हुने अवस्थामा पुगिसकेका छन् मन्त्री के अरे माननीयज्यू।
ठिक छ, ठिक छ। यो म सबै रेकर्डमा छ।
हजुर
यो सबै अब बाढी आउँछ, बर्खामा बाढी आउँछ, बाढीले कटान गर्छ, सबैलाई थाहा छ। यसलाई हामीले चाहिँ योजनामा पारेर काम अगाडि बढाउने हो।
हुन्छ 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 मन्त्रीज्यू, यहाँले समय दिनुभयो यसको लागि हजुर, हजुरलाई पनि एकदमै धन्यवाद छ।
यसका लागि चाहिँ तपाईँले चाहिँ चासो राख्नुभयो, यसका लागि धन्यवाद।
हजुर हजुर धन्यवाद। ल एकदम समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
ओके, ल ल, thank you bro, ल thank you.
जनताको हितमा चाहिँ काम गर्नुहोस्, यहाँलाई शुभकामना छ। हुन्छ, हामीले चाहिँ अहिले भर्खरै प्रदेश सभाका माननीय हाम्रो सांसद रमेश धामीसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँले चाहिँ अब मैले कसलाई जलाधार कार्यालयलाई भनिसकेको छु, त्यहाँ चाहिँ तत्कालको लागि गर्ने दीर्घकालीन गर्ने कामको लागि पहल गर्दैछु भनेर भन्नुभएको छ। र उहाँले चाहिँ अहिलेसम्म प्रदेश सभामा चाहिँ धनगढी उपमहानगरपालिका वडा नम्बर 18, 19 र 14 कम्तीमा फुलबारीको बारेमा चाहिँ कुनै माननीयले यस क्षेत्रका माननीयले प्रश्न उठाएको समेत हामीले सुनेका थिएनौँ। कम्तीमा उहाँले चाहिँ भोलि एउटा के अरे सुन्ने समयमा चाहिँ प्रदेश सभामा म यो विषयलाई उठाउँछु भन्नुभएको छ। उहाँ कतिको आफ्नो बोलीमा चाहिँ विश्वास राख्नुहुन्छ त्यो हामी भोलि सुन्नेछौँ र उहाँलाई फेरि प्रश्न गर्नेछौँ। उहाँ चाहिँ यो ठाउँको लागि चाहिँ साँच्चीकै लागेर पनि मेहनत गरेर पनि नसक्नु भएको हो कि अथवा लाग्दै नलाग्नु भएको हो, त्यो प्रश्न सिर्जना भएको छ। त्यो कुरा उहाँले बोलेको कुराबाट भोलि नै प्रमाणित हुन्छ। उहाँ साँच्चीकै लागेर चाहिँ नसक्नु भएको कि गर्दा गर्दै सकिएन भने त्यो बेग्लै कुरा हो, तर उहाँले गर्दै नगर्नु भएको कि के हो त्यो भोलि थाहा हुन्छ।